आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तोता सनिसा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, यस वर्षको दशैं हामीबाट बिदा भइसकेको छ। दशैंको रौनकलाई छोडेर हामी आआफ्नो पूर्ववत कर्ममा फर्किसकेका छौँ। अब लागौँ आजका प्रस्तुतिहरूतर्फ।
सुरक्षित, व्यवस्थित र नियमित आप्रवासका लागि विश्वव्यापी सहकार्य जीसीएम खाकाको सम्बन्धमा कोलम्बो प्रोसेसमा आबद्ध एसियाका 12 राष्ट्रको साझा धारणा तयार गर्ने विषयमा केन्द्रित रही ती देशका प्रतिनिधि सहितको परामर्श बैठक हालै ललितपुर स्थित होटल हिमालयमा सम्पन्न भएको छ। कोलम्बो प्रोसेसमा नेपाल सहित भारत, चीन, Cambodia, Indonesia, Pakistan, Philippines, Sri Lanka, Thailand, Vietnam र अफगानिस्तान सदस्य रहेका छन्। श्रम तथा रोजगार मन्त्रालयको आयोजना तथा अन्तर्राष्ट्रिय आप्रवास संगठन आईओएम र विकास तथा सहायताका लागि स्विस एजेन्सी एसडीसी को सहयोगमा सुरु बैठकको श्रम तथा रोजगार राज्य मन्त्री दिल्ली बहादुर चौधरीले उद्घाटन गर्नुभएको थियो। सन् 2003 मा स्थापना भएको कोलम्बो प्रोसेसको हाल नेपाल अध्यक्ष राष्ट्र रहेको छ भने अर्को संस्था अबुधाबी डायलगमा पनि नेपाल सक्रिय सहभागी छ। यी मुलुकबाट वर्षेनी 25 लाखको हाराहारीमा रोजगारीका लागि विदेशिनी गरेका छन्। संयुक्त राष्ट्रसंघको सन् 2016 को महासभाले आप्रवास र शरणार्थी सम्बन्धमा अन्तर्राष्ट्रिय साझेदारीको खाका तयार गर्ने प्रतिबद्धता पारित गरेको थियो। राष्ट्रसंघको सन् 2018 मा हुने 73औं महासभामा अन्तर्राष्ट्रिय साझेदारीको सो खाकालाई पारित गर्ने लक्ष्य राखिएको छ। सोही अनुसार विश्वभरका मुलुक र क्षेत्रीय संगठनले आआफ्नो अनुकूलताको अवधारणा पत्र तयार पारी राष्ट्रसंघमा छलफलका लागि पठाउँदैछन्। एसियाका 12 राष्ट्र सम्मिलित कोलम्बो प्रोसेसले पनि विशेषतः श्रमिक आप्रवासमा झेल्दै आएका समस्या र समाधानमा केन्द्रित रहेर छलफल गरेका थिए। बैठकमा संयुक्त राष्ट्र संघका नेपाली स्थायी प्रतिनिधि राजदूत दीपक धितालले छलफल अत्यन्तै गहनताका साथ भएको भन्दै दक्षिण एसियाली मुलुकबाट वैदेशिक रोजगारीमा जाने कामदारको सुरक्षा, पारिश्रमिक र मानव अधिकारका अन्य पक्षमा संयुक्त राष्ट्रसंघमा एउटै आवाज उठाउने सहमति भएको बताउनुभयो।
विश्वव्यापी रूपमा नै माइग्रेन्ट्सहरूको गभर्नेन्स र रेगुलेसन गर्ने विषयलाई चाहिँ एउटा नीति निर्माण गर्न चाहिँ गइरहेको अवस्था छ। अब त्यसमा चाहिँ विभिन्न चरणमा राय सुझावहरू उपलब्ध गराउने कामहरू चाहिँ अहिले भइरहेको छ। अब हामी चाहिँ अहिले कोलम्बो प्रोसेस भन्ने एउटा 12वटा एसियाली मुलुकहरूको एउटा फोरम छ। त्यसमा चाहिँ नि माइग्रेन्ट लेबर जुन यहाँबाट ओरिजिन हुन्छ तिनीहरूको विषयमा चाहिँ आपसी सहयोगहरू जुटाउने among the countries of the region र बियोन्ड रिजन जुन डेस्टिनेसन कन्ट्रिज अरू रिजनहरूसँग पनि समन्वय सम्पर्क गरेर माइग्रेन्ट्सहरूको हक हित र उनीहरूका अधिकारहरू इस्टाब्लिस गर्नलाई काम गर्ने एउटा फोरम हो। त्यसको चाहिँ नि हाल नेपाल चाहिँ नि अध्यक्ष छ, चेयर छ। अनि त्यसपछि जुन ग्लोबल प्रोसेस भइरहेछ, के भन्छ भने global compact for safe regular and orderly migration चाहिँ नि जुन एक्सर्साइज युएनको तत्वावधानमा भइरहेछ, त्यसलाई कङ्क्रिट चाहिँ रेकमेन्डेसन हाम्रो तर्फबाट सुझावहरू दिनको लागि कमन पोजिसन बनाउन चाहिँ यो कार्यशाला कन्सल्टेसन मिटिङ चाहिँ काठमाडौँमा आयोजना गरिएको हो।
आप्रवासन सम्बन्धी संयुक्त राष्ट्र संघीय निकाय अन्तर्राष्ट्रिय आप्रवासी संगठन आईओएम का नेपाल मिसन प्रमुख पवल नटनले आप्रवास र मौसम परिवर्तन समकालीन विश्वको प्रमुख विषय भएकाले वर्षेनी 25 लाखको हाराहारीमा आफ्ना नागरिक वैदेशिक रोजगारीका लागि पठाउने मुलुकहरूबीच कामदारको हक र अधिकारका विषयमा एक रूपता देखिएको भन्दै त्यसले अन्तर्राष्ट्रिय श्रम संगठन समेतलाई मार्ग निर्देशन गर्न सक्ने बताउनुभयो। बैठकमा सहभागी वैदेशिक रोजगार प्रवर्धन बोर्डका कार्यकारी निर्देशक रघुराज काफ्लेले कामदारको अधिकार स्थापित गर्न कोलम्बो प्रोसेसका बैठकहरू अगाडि बढिरहेको बताउनुभयो।
श्रमिकहरू पठाउने मुलुकहरूको सबैभन्दा ठूलो संगठन हो। 12वटा मुलुकहरू यसमा संलग्न छन् र सम्भवतः यो मात्रै यस्तो अर्गनाइजेसन हो जसबाट जाने कामदारहरूको सङ्ख्या संसारमा सबभन्दा बढी छ।
र यसले भोगेका समस्याहरू, कामदार वैदेशिक रोजगारमा जाने कामदार आफ्ना नागरिकहरूले भोगेका समस्याहरू नै वास्तवमा व्यवहारिक हिसाबले ती कामदार पठाउने मुलुक र कामदारले भोगेका समस्याहरू हुन्। यसमा मुख्यतः देखिएको कुराहरू भनेको अब यो कामदार पठाउने प्रक्रियामा जुन रिक्रुटमेन्ट प्रोसेस भनेर भनिन्छ, कामदार पठाउने प्रक्रियामा रहेका समस्याहरू, ठगी लगायतका कुराहरू, सूचनाको न्यूनता हुने, कामदार दक्ष भएर चाहिँ नि वैदेशिक रोजगारमा नजाने, विदेश गइसकेपछि पनि काम गर्ने क्रममा विभिन्न खालका अप्ठ्याराहरू भोग्नुपर्ने र त्यहाँ अधिकारको चाहिँ नि कामदारको न्यूनतम अधिकारको रक्षा नहुने र स्वदेश फर्किसकेपछि पनि त्यो आम्दानी अनुभव र सिपलाई चाहिँ उत्पादनमूलक काममा लगाउन नसक्ने खालका समस्याहरू साझा समस्याको रूपमा देखिएका छन्।
कार्यकारी निर्देशक काफ्लेले कामदार पठाउने 12वटै मुलुकका प्रक्रियामा देखिएका समस्याबारे पनि छलफल भएको र समस्या समाधानका लागि साझा धारणा बनाउन बैठक सफल भएको बताउनुभयो।
अब यो मुख्यतः सिफारिस भन्दा पनि यो ग्लोबल कम्प्याक्ट अन माइग्रेसनमा संयुक्त राष्ट्रसङ्घले सुरुवात गरेको अभियानमा आफ्नो तर्फबाट धारणा प्रस्तुत गर्न, सुझाव प्रस्तुत गर्नको लागि यो 2 दिनको कार्यक्रम आयोजना भएको हो। र यसले पहिलो कुरो त हामी सबै मुलुकहरू 12वटा मुलुकहरू नै मिलेर वैदेशिक रोजगारलाई व्यवस्थित बनाउनको लागि, प्रतिफलयुक्त बनाउनको लागि साझा प्रयत्न अगाडि बढाउने, विश्वव्यापी रूपमा अभियान अगाडि बढाउने भन्ने कुरा मुख्य विषय हो भने संयुक्त राष्ट्रसङ्घलाई ग्लोबल कम्प्याक्ट अन माइग्रेसनमा साझा दृष्टिकोण, साझा धारणा अथवा सुझाव प्रस्तुत गर्ने अर्को उद्देश्य हो। यो दुवै उद्देश्य पुरा गर्नलाई यो 2 दिनको बैठक सफल भएको छ।
उहाँले बैठकमा फ्री भिसा, फ्री टिकटबारे छलफल नभए पनि न्यून लागतबारे मतैक्यता भएको उल्लेख गर्नुभयो।
विभिन्न कामदारले तिर्नुपर्ने शुल्कको विषयहरूमा कुरा उठ्दाखेरि अब द्विपक्षीय श्रम सम्झौताहरू गरेर अनि अन्तर्राष्ट्रिय श्रम सङ्गठन आयोगले चाहिँ नि विकास गरेका अवधारणाहरूलाई आत्मसात गरेर श्रमिकलाई लाग्ने लागत न्यूनतम गराउँदै लैजाने भन्ने कुरामा सबैको एउटै धारणा भएको कारणले गर्दाखेरि नेपालले अङ्गीकार गरेको फ्री भिसा फ्री टिकटमा पनि सबै मुलुकको साझा धारणा छ अथवा सहमति छ भन्ने कुरा पुष्टि हुन्छ।
यस्तै बैठकमा सहभागी श्रम सचिव लक्ष्मण प्रसाद मैनालीले कोलम्बो प्रोसेसले तय गरेका अवधारणाहरू राष्ट्रसंघ महासभामा प्रवेश गर्ने जानकारी दिनुभयो।
लेबर सेन्डिङ कन्ट्रीको हैसियतले चाहिँ नि हामीले एउटा कमन धारणा, त्यो चाहिँ ग्लोबल कम्प्याक्ट अन माइग्रेसन, यो यहाँबाट चाहिँ नि कामको लागि माइग्रेसन भएर चाहिँ नि अन्य देशमा जाने 12वटा कन्ट्रीको चाहिँ नि साझा समस्यालाई हामीले कसरी एड्रेस गर्न सक्ने, त्यो जो चाहिँ नि रिसिभिङ कन्ट्रीमा गएर काम गरेका छन् त्यही साझा समस्यालाई समाधान गर्ने हिसाबले हामीले एउटा कमन बाह्रैवटा कन्ट्रीको चाहिँ नि कमन सहमति तयार गर्नको लागि यो छलफल आयोजना गरिएको सिनियर अफिसियल मिटिङ, 12वटा देशका सिनियर अफिसियलहरूको मिटिङ हो। र यसले चाहिँ नि कमन एउटा धारणा तयार गरिसकेपछि यो चाहिँ फेरि एसिया पेसिफिक रिजनको चाहिँ नि उसमा हाम्रो 12वटा कन्ट्रीको चाहिँ साझा धारणा त्यहाँ प्रस्तुत हुन्छ र एसिया पेसिफिक रिजनले हाम्रो कोलम्बो प्रोसेस कन्ट्रीको समेत धारणालाई इन्क्लुड गरेर एसिया पेसिफिक रिजनको चाहिँ नि धारणा चाहिँ नि यो बन्छ। र यो स्क्याबको यो धारणा चाहिँ नि बनिसकेपछि अनि यो रिजनको कमन धारणा फेरि जनरल एसेम्ब्लीमा 2018मा यसरी माइग्रेसनको लागि विदेशमा जाने, बाहिर देशमा जानेहरूको लागि एउटा साझा धारणा चाहिँ नि हामीले जुन तयार गर्छौँ त्यो चाहिँ जनरल एसेम्ब्लीले निर्णय लिँदाखेरि पनि त्यो हाम्रो परोस् भन्ने किसिमको प्रयास हो।
सचिव मैनालीले कामदार पठाउने मुलुकले कमभन्दा कम शुल्कमा कामदार पठाउने बारे बैठकमा सहमति जनाएको बताउनुभयो।
अब यो फ्री भिसा फ्री टिकट भनेको चाहिँ नि यो अहिलेको स्थितिमा चाहिँ नि यो कमन अहिले हामीले 12वटा कन्ट्रीहरूको कमन एउटा चाहिँ नि एप्रोच, कमन धारणा बनाउन लागेको हो। यसरी स्पेसिफिक कुराहरूमा अहिले हामी गएको छैनौँ, तर हामीलाई चाहिँ नि कम शुल्क, कमसेकम शुल्क कम होस्, रिमिटेन्स बापतको शुल्क कम होस् भन्ने अवधारणालाई चाहिँ अहिले सहमतिमा पुग्यौँ।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी विभिन्न म्यान पावर कम्पनीहरूले ल्याएका मागहरूको बारेमा पनि जानकारी गराउने गर्दछौँ। यसै जानकारी अबको प्रस्तुतिमा।
नेपालको वैदेशिक रोजगारीको क्षेत्र मुख्य खाडी मुलुक र मलेसियाबाट प्राप्त हुने कामदारहरूको मागमा आधारित रहेको छ। 20औं वर्षदेखि नेपाली युवाहरू पनि खाडी र मलेसियालाई प्रमुख गन्तव्य बनाएर वैदेशिक रोजगारीमा गइरहेका छन्।
तर पछिल्लो अवस्थामा मलेसिया र खाडी मुलुकहरूबाट नेपाली कामदारहरूको माग आउने क्रम घट्दो अवस्थामा छ। बढी परिश्रम र परिश्रमको तुलनामा न्यून कमाईले गर्दा बेरोजगार नेपाली युवाहरू आकर्षक रोजगारीको गन्तव्यको खोजीमा दिनहुँ भौतारिने गर्दछन्। यो तथ्यलाई मध्यनजर गर्दै अहिले व्यवसायीहरूले युरोपियन मुलुक खास गरी पोल्यान्डबाट आकर्षक रोजगारीको माग ल्याउने गरेका छन्। यसै क्रममा खाडी र मलेसियामा रोजगारीमा जान चाहने युवाहरूको संख्या क्रमशः घट्दै गएको अवस्थामा बुद्ध भिजन ओभरसिजले युरोपियन मुलुक पोल्यान्डबाट एकै लटमा करिब 900 कामदारको माग ल्याउन सक्नु निकै प्रशंसनीय मानिएको छ। राजधानीको सामाखुसी स्थित बुद्ध भिजन ओभरसिजले युरोपको सेन्जेन मुलुक पोल्यान्डबाट upholsterer, tailor, furniture carpenter, plaster, इन्टेटाइन कालबर्टर र निर्माण मजदुर गरी विभिन्न 6 प्रकारका करिब 900 जनाको डिमान्ड ल्याएको छ। विभागको लट नम्बर 196473 रहेको उक्त माग अनुसार मासिक करिब 75,000 रुपैयाँ तलब हुने उक्त काममा कामदारले खाडी र मलेसिया जस्तै दैनिक 8 घण्टा काम गर्नुपर्छ। उक्त रोजगारीका लागि जान चाहने कामदारले हवाई टिकट भने आफैले काटेर जानुपर्नेछ। बुद्ध भिजनले ल्याएको उक्त कम्पनीको मागप्रति वैदेशिक रोजगार विभागले पूर्व स्वीकृति दिई सार्वजनिक समेत भइसकेको अवस्थामा पोल्यान्डको मागप्रति विश्वस्त हुन बुद्ध भिजन ओभरसिजका सञ्चालक श्री तामाङ आग्रह गर्नुहुन्छ। खाडी र मलेसियाबाट रोजगारीका मागहरू प्राय अवरुद्ध भइरहेको अवस्थामा बुद्ध भिजनले ल्याएको पोल्यान्डको रोजगारीको मागले नेपालको वैदेशिक रोजगारको क्षेत्रमा नौलो आयाम थपिएको स्वयं व्यवसायीहरू बताउँछन्। बुद्ध भिजनले पोल्यान्डको लागि ल्याएका उल्लेखित मागहरूका लागि प्री अन्तर्वार्ता धमाधम भइरहेकाले छिटोभन्दा छिटो सम्पर्क राख्न कम्पनीले आग्रह गरेको छ। यदि तपाईहरूमध्ये कोही युरोपियन सेन्जेन मुलुक पोल्यान्डमा रोजगारी गर्न चाहनुहुन्छ भने बुद्ध भिजन ओभरसिज प्रालीले ल्याएको यो माग तपाईहरूका लागि एउटा उपयुक्त अवसर हुन सक्नेछ।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरूसँग गरिएको कुराकानी पनि प्रस्तुत गर्ने गर्दछौँ। यस्तै कुराकानी अबको प्रस्तुतिमा।
दर्शकवृन्द, आज हामीसँग डाक्टर रामजीवन पन्जियार हुनुहुन्छ। उहाँ साइप्रसका लागि नेपाली अवैतनिक दूत हुनुहुन्छ। विगत 25 वर्षसम्म साइप्रसमा रहनुभएका डाक्टर पन्जियारसँग हामीले त्यहाँको नेपालीहरूको रोजगारीका विषयमा आज कुराकानी गर्ने जमर्को गरेका छौँ। सबभन्दा पहिला डाक्टर साहबलाई हाम्रो वैदेशिक रोजगार कार्यक्रममा स्वागत छ। यो वैदेशिक रोजगारीका सिलसिलामा हेर्दाखेरि साइप्रस कस्तो मुलुक मान्न सकिन्छ?
साइप्रस एउटा सानो कन्ट्री हो, त्यो चाहिँ युरोपियन स्टाइलको कन्ट्री हो। त्यहाँ मान्छेहरू 99% एजुकेटेड छन्। त्यहाँ fully government rule and regulation छन्। जुन मान्छे त्यहाँ आयो त्यसलाई गभर्मेन्टले धेरै प्रोटेक्सन गरिरहेको हुन्छ। त्यो कारणले मेरो विचारमा साइप्रस जाने मान्छेहरू त्यो धेरै सेफ हुन्छ र कुनै प्रकारको कुनै पोलिटिसियन त्यस्तो त्यहाँ छैन।
साइप्रसबाट खास गरेर कस्तो कस्तो माग नेपालीहरूको लागि आउन सक्छ?
त्यो हाउसमेटहरूको, किनभने त्यहाँको मान्छेहरू श्रीमान र श्रीमती दुवैजना अफिसमा काम गर्छ। त्यो कारणले उसलाई घरमा सरसफाइ गर्ने र बुढाबुढी आमा बुवालाई चाहिँ स्याहार सुसार गर्ने कामहरू बढी पाउँछ। दोस्रोमा त्यहाँ टुरिज्म हो, त्यो त्यहाँ मान्छेहरू लगभग लगभग एक वर्षमा 5 मिलियन 4 मिलियन जति आउँछन्। त्यहाँ टुरिस्टहरू थुप्रै हुन्छ। त्यो कारण होटलमा मान्छेहरू कुकिङ गर्ने, सर्भिङ गर्ने त्यस्तो मान्छेहरूको जब छ। र त्यहाँ फर्महरू थुप्रै छन्, त्यो फर्ममा पनि काम गर्ने र कृषिमा पनि अलि फलफुल टिप्ने, फलफुललाई के भन्छ त्यो फर्टिलाइजेसन गर्ने, मल तयार पार्ने र उत्पादन गर्ने त्यति काम पाउँछ।
साइप्रसमा नेपालीहरू कहिलेदेखि त्यहाँ काममा जान थालेका हुन् र अहिले मोटामोटी कति जति त्यहाँ नेपालीहरू होलान्?
बढीमा महिला र स्टुडेन्टहरू। स्टुडेन्ट त पहिला थुप्रै थियो, तर अहिले घट्दै गयो, घट्दै गयो। अहिले लगभग लगभग 1000 जति स्टुडेन्ट र लगभग लगभग 7,000 जति हाउसमेट।
त्यहाँ कमाइको हिसाबले नेपाली वर्करहरूले, खास गरेर यहाँले भन्नुभयो कि डोमेस्टिक वर्करहरू, महिला कामदारहरूले कतिसम्म कमाउने अवस्था छ त्यहाँ?
महिला कामदारहरूले त्यहाँ गभर्मेन्टको रुल अनुसार त्यहाँ 314 युरो पाउँछन् मन्थली। त्यसमा पनि यो बस्ने खाने सबै चाहिँ इम्प्लोयरलाई दिनुपर्छ र होलीमा घरमा बस्यो भने 20 युरो एक्स्ट्रा पैसा तिर्नुपर्छ। र त्यहाँ साइप्रसमा काम गर्ने पहिलादेखि श्रीलङ्कन लगभग लगभग 15,000 जति छन् र फिलिपिनो त्यो पनि 12,000 जति छन् र इन्डियन त्यो पनि 2-3 हजार जति छन् र नेपाली अहिले लगभग लगभग 7,000 जति पुगेछ। त्यो कारणले मेरो विचारमा त्यो धेरै सेफ नै हो हैन। र काम गर्ने अलि एक्टिभिटी राम्रो छ भने, राम्रो काम पऱ्यो भने उसलाई त्योभन्दा बढी इम्प्लोयरको खुसीमा बढी पनि पैसा पाउन सक्छ।
यहाँले भन्नुभयो कि त्यहाँ खास गरेर हाउसमेडको मागहरू बढी छ भन्नुभयो, तर कतिपय मुलुकमा हाउसमेडलाई अलि असुरक्षित कामको रूपमा लिइन्छ।
हजुर हजुर, साइप्रसमा त गभर्मेन्ट साइडबाट सुरक्षित छन्, तर सबै मान्छे एक किसिमको हुँदैन।
साइप्रसमा चाहिँ कस्तो छ हाउस?
त्यसमा अब त्यो लगभग लगभग 20% नराम्रो मान्छेहरू छन्। नराम्रो भनेको त्यो टाइमली पैसा नदिने, अलिकता बढी काम गराउने त्यस्ता मान्छेहरू छन्। अब त्यसलाई कसरी व्यवस्थित गर्ने त्यसको लागि हामीले यहाँ छलफल गर्न आएछौँ।
साइप्रसमा जुन नेपाली कामदारहरू गइरहेका छन् र केही हाम्रा एजेन्सीहरूले यो काम गरिराख्नु भएको छ, लगभग 2-3 दर्जन व्यवसायीहरूले यो काम गरिरहनु भएको छ। तर पछिल्लो समयमा त्यहाँ अहिले कामदारहरू पठाउन निकै असजिलो छ। मागहरू जति आए पनि त्यसलाई पुरा गर्न एकदम ढिलो भइराखेको छ। हामीले माग त खोज्छौँ तर समयमै हामीले कामदार दिन सकेका छैनौँ भन्ने गुनासो छ। यो गुनासो किन आएको यहाँलाई लाग्छ?
एकैचोटि धेरै यो गऱ्यो भने यहाँ यो त्यो व्यवसायीहरू, त्यो साइप्रसको व्यवसायीहरूले अलिकता त्यो मार्केटिङ जस्तो गर्न थाल्यो।
ए,
अब आफै एजेन्ट र त्यसबाट सब एजेन्ट, त्यसको पनि सब एजेन्ट, त्यसको पनि सब एजेन्ट। वास्तवमा एउटा समस्या पऱ्यो भने म कसलाई भने पत्तै लाग्ने को मेन एजेन्ट, मेन पावर को हो भने थाहै छैन। त्यो कारणले मैले के भने भने सबै अब एम्बेसीले मलाई भन्यो कि एकजनालाई 20देखि 50सम्म दियो। मैले भने 50सम्म दियो, म एक्लै मान्छे, धेरै यहाँ आयो भने मार्केटिङ गर्न थाल्छन्, बरु 20वटा दियोस् र 20वटालाई काम पायो र सबै राम्रो छ भने फेरि तुरुन्तै म रिन्यू गर्न सक्छु, त्यसको त्यो केही प्रब्लम छैन। तर त्यसको लागि टाइम चाहिन्छ। अब कसैले 20वटामा 4वटा ल्यायो त्यसको रेकर्डमा कहाँ छैन, कसैले 20वटाबाट 20 ल्यायो त्यो पनि रेकर्ड छैन। योभन्दा पहिला आएको थिएँ नेपालमा, त्यो बेलामा मैले एउटा पनि के अरे निवेदन दिएको थिएँ कि मलाई यस्तो समस्या छ, म एक्लै मान्छे छु, मेन यो वर्करहरू धेरै भयो, त्यसको व्यवस्थितको लागि एम्बेसीलाई बार बार पनि कुरा गरिरहेको छु, केही नभएर त्यो कारणले मैले कन्ट्रोल गर्नको लागि मात्रै वास्तवमा मैले रोकेको कि म त्यति फास्ट गर्न सक्दिनँ। पहिला यता व्यवस्थित हुन्छ, अरू कुनै व्यवस्था भयो भने त्यो फास्ट गर्न कुनै त्यो धेरै त्यो त्यति गाह्रो छैन, तर मलाई गाह्रो हुन्छ, म आफ्नो गाह्रोको लागि यसलाई कन्ट्रोल गर्न खोजेँ।
गाह्रो छैन। साइप्रसबाट आउने मागहरूमा इजरायल स्थित हाम्रो नेपाली दूतावासले प्रमाणीकरण गर्नुपर्ने कारणले गर्दा पनि अलिकति समयमा यो प्रमाणीकरणको काम ढिलो भएको छ भन्ने पनि व्यवसायीहरूको गुनासो छ। यो कतिको सत्य हो यो चाहिँ?
हो, अब त्यो पनि सत्य हो। पहिला के थियो भने त्यहाँबाट मैले प्रमाणित गरेँ भने तुरुन्तै इजरायलले स्टाम्प लगाएर पठाइदिन्थ्यो। अहिले अलिकता सायद अब म कसलाई गुनासो गरौँ, त्यहाँ मैले पठाएको फेरि 4 महिना 5 महिनापछि त्यहाँबाट फेरि पठाउँछ। कुनै बेलामा डकुमेन्टहरू म पठाइसकेपछि पनि भन्छ डकुमेन्ट आएको छैन। हाम्रो कोअर्डिनेसन जुन थियो त्यो अहिले बिग्रेछ नयाँ स्टाफ आएर। त्यो अब के हो त्यो वास्तविकमा तपाईँलाई थाहै छ। त्यसमा अब एजेन्टसँग कुरा गर्ने, एजेन्टले तपाईँ नगरे पनि डाइरेक्ट म कहाँ पठाउने, त्यस्तो कुराहरू भइरहेछ। त्यो कारणले मलाई झन् अप्ठ्यारो भयो। मैले त्यही भनेको छु, मलाई दियो भने मलाई फुल पावर दियोस्, त्यसपछि फास्ट पनि हुन्छ, मैले त्यहाँ स्टाफ पनि राख्छु, स्टाफको लागि पैसा पनि व्यवस्था त्यसबाट भइहाल्छ। र एम्बेसी थ्रु गयो भने चाहे एम्बेसीले गर्यो भने मलाई कुनै आपत छैन, तर एम्बेसीलाई आफै पुरै ह्यान्डल गर्नुपर्छ, त्यस बिचमा म पर्दिनँ।
अब यो बारेमा त यहाँ अहिले नेपालमा आउनुभएको बेलामा यहाँका केही सरकारी अधिकारीहरूसँग पनि कुरा गर्नुभयो होला, कस्तो रेस्पोन्स पाउनुभयो?
श्रम मन्त्रीसँग पनि भेट गएँ, म आफ्नो समस्याहरू सुनाएँ। उहाँले के भन्नु भने म त्यसको माथि विचार गर्दैछु र सकभर म चाहिँ परराष्ट्र मन्त्रीसँग भेटेर यसको बारेमा छलफल गरेर तपाईँलाई डिसिजन गर्छु।
अब नेपाली कामदारको माग अझै साइप्रसमा बढाउन सक्ने सम्भावना छ कि छैन?
20,000 जति पुऱ्याउनु मेरो योजना छ। र किनभने त्यहाँ मान्छेहरू सेफ, अरू कन्ट्रीभन्दा सेफ छन् र त्यसलाई राम्रो तरिकाले पार्यो भने, व्यवस्थित पारिदियो भने अब एजेन्टहरू पनि त्यहाँ पनि एजेन्ट छन्, नेपालको पनि एजेन्ट, दुवैको एग्रिमेन्टहरू स्ट्यान्डर्ड होस्, कुनै सिस्टममा ल्याइदियो भने एजेन्टलाई पनि झन्झट पर्दैन, आउने मान्छेलाई पनि झन्झट पर्दैन र मलाई झन् झन्डै सजिलो हुन्छ।
जुन कामदारहरू गइराख्नु भएको छ साइप्रसमा र जो म्यान पावर व्यवसायले पठाइराख्नु भएको छ, ती कामदारहरू ती साइप्रसका रोजगारदाताले खोजेको जस्तै छ कि अलिक कमजोर छन्?
त्यहाँ फिलिपिनो छ, श्रीलङ्कन छन्, इन्डियन छन्, त्यसमध्ये हाम्रो नेपाली सबैभन्दा टप छन्। त्यो सबैको घरमा अहिले नेपाली नै चाहिन्छ। तर त्यो मलाई के डर लाग्छ भने एकैचोटि धेरै ल्यायो भने फेरि मार्केटिङ गर्छन् र त्यसको लागि कसरी कन्ट्रोल गर्ने, कसरी सिस्टममा ल्याउने, त्यही मैले अब मलाई पनि बढी एक्सपिरियन्स छैन, पहिलादेखि म भर्खर यसैमा सिकेको, के गर्दाखेरि कुन प्रब्लम आउँदाखेरि कसरी सल्भ गर्ने, कुन प्रब्लम कसरी सल्भ गर्ने, त्यसमा म प्रोसेसमा गइरहेको छु। र मलाई प्रब्लम जुन भेटायो त्यसपछि मैले अब यो प्रब्लमलाई मेरो स्तरबाट हुँदैन, यो गभर्मेन्ट स्तरबाट हुन्छ र गभर्मेन्टलाई यसमा कस्तो गर्दाखेरि राम्रो हुन्छ त्यो गर्नुपर्ने। वास्तवमा यो गभर्मेन्टको चाहिँ एउटा सिस्टम बनाउनु पर्छ। र एउटा कुरा अर्को पनि के छ भने जस्तै त्यहाँ नेपालको गभर्मेन्ट र साइप्रसको गभर्मेन्ट दुइटै गभर्मेन्टले एउटा हामीले के भन्छ, एउटा के भन्छ त्यहाँ यो श्रम सम्झौता हुनुपर्छ, कन्ट्र्याक्ट, श्रम सम्झौता जस्तो हुन्छ, लेबर कन्ट्र्याक्ट।
कन्ट्र्याक्ट, लेबर कन्ट्र्याक्ट।
त्यो दुई देशको गभर्मेन्टले गरिदियो भने जुन उनीहरूले त्यो महिनावारी जो पैसा काट्छ नि त्यो पाउँछ,
नेपाल र साइप्रस बीच यो श्रम सम्झौता गर्न सम्भव छ?
सम्भव छ। त्यो सम्भव मैले गभर्मेन्टसँग पनि कुरा गरिसकेको छु र इन्डियन पनि गरिरहेछ हैन। तर त्यो गर्दाखेरि एउटा नेपालीले आउने बेलामा 5 लाखदेखि 6 लाख रुपियाँ पाउँछ गभर्मेन्टबाट, किनभने प्रत्येक महिनामा श्रम काटिरहेको हुन्छ, त्यो पैसा पाउनु पर्ने हो,
यहाँलाई पनि अवगतै छ, यहाँले अघि भर्खर पनि भन्नुभयो कि नेपाली कामदारहरूले, वर्करहरूले सामान्यतया 300-400 युरोको हाराहारीमा तलब पाउँछन्।
पाउँछ।
यसलाई अलिकति बढाउने पक्षमा केही काम गर्न सकिँदैन?
मैले पनि बढाउन सक्छु त्यो गभर्मेन्टलाई भनेर म पनि गर्न सक्छु, तर झन् गभर्मेन्ट भयो भने झन् रिस्पेक्टेबल हुन्छ, अझै बढी हुन्छ कि अब म गयो भने डाइरेक्ट भने अलिक कम हुन्छ, गभर्मेन्ट लेभल गयो भने हाम्रो यो 400 भन्दा कम गऱ्यो भने हामी पठाउँदैनौँ भने भनिदियो भने उनीहरू डराउँछ पनि र दिन्छ पनि।
साइप्रसलाई एउटा सुरक्षित रोजगारीको गन्तव्य पनि मानिन्छ, किन युरोपीय मापदण्डको चाहिँ त्यहाँ काम भएको हुनाले।
हजुर।
तर हाम्रा धेरै महिला दिदीबहिनीहरू साइप्रसमा जान पनि चाहन्छन्। के जान चाहँदैमा साइप्रस आउनु ठिक छ कि उनीहरूले के कुरा जान्नु जरुरी छ पहिला?
सबैभन्दा पहिला महिलाहरूलाई म यहाँको एजेन्टहरूलाई पनि भनेको छु र मेन पावरहरूलाई भनेको छु कि सबैभन्दा पहिला उसलाई रियल कुरा भनिदिनुपर्छ। तिमीहरू चाहिँ हाउसमेटको लागि गइरहेछ, हाउसमेटको काम के हो भने घर आइसी काम हो।
यस्तो हो।
त्यहाँ गएर म त्यहाँबाट साइप्रस युरोपमा छ, युरोपमा गयो भने त्यहाँबाट फेरि अर्को युरोपमा लन्डन जाने, अमेरिका जाने, जापान गयो भने त्यस्तो प्रलोभनहरू छ, त्यो पहिला बिर्सिहाल्नुपर्छ। अर्को कुरा के छ भने त्यहाँ गएपछि न काम गरेर मोबाइल खेलेर यो टाइम बिताउने त्यो पनि पाउँदैन, किनभने यहाँ त्यहाँको काम पैसा दियो भने उसले राम्रो काम पनि गराउन जान्छ। त्यो कारणले सबैभन्दा पहिला म काम गर्नको लागि गइरहेको छु, मलाई त्यहाँ पैसा कमाउनु छ, त्यो पैसा नेपालमा पठाउनु, कसैको छोराछोरीको लागि पैसा चाहिन्छ त्यसको लागि छोराछोरीको लागि पैसा पठाउनु पर्छ, त्यति उसलाई जानकारी दिइहाल्नुपर्छ। र अलिकता त्यो ट्रेनिङ कसरी सफा गर्ने, कसरी फ्रिज चलाउने, कसरी डिसवासर चलाउने, कसरी ओभन चलाउने, कसरी वासिङ मसिन चलाउने, कसरी आइरनिङ गर्ने, कसरी टेक केयर बुढाबुढीलाई गर्ने, त्यतिसम्म ट्रेनिङ पनि यहाँबाट गर्नुपर्छ। त्यो र अलिकता वर्डहरू, सानो सानो वर्डहरू ग्रिकमा किताबमा सानो सानो वर्डहरू जाने बित्तिकै धेरैजनाले बुढाबुढीले त्यति थाहा छैन इङ्ग्लिस, त अलिकता ग्रिक सिकाइदियो भने उसलाई धेरै सजिलो पर्छ। र मलाई लाग्छ यति गरिदियो भने उनीहरू धेरै सेटिस्फाई हुन्छ।
हवस् त, साइप्रसको रोजगारीको बारेमा हाम्रा दर्शकहरूलाई त्यहाँको अनुभव भनिदिनु भएकोमा म कार्यक्रम वैदेशिक रोजगारको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु, तपाईँले यति समय दिएर मसँग इन्टरभ्यू र तपाईँले सबै ठाउँमा प्रचार गरिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्ने गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 4226366 वा मोबाइल नम्बर 9841206411 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तुता सनिसा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।
पैसा बिना सम्भव छैन कुनै कारोबार।